कसले भन्छ बाजेलाई यार 85 वर्ष 86 वर्ष भयो भनेर। ल हाम्रो हजुरआमाले दुईटा काँक्रा फेरि ल्याउनु भयो, 5वटा काँक्रा छन्। खतरा कुहिया रहेछ मम्मी मल त।
हो न मटको हो।
आउँदै यहाँबाट आउँदै यहाँ पुगिसकेको छ है। Hello guys, good morning, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। तर हिजो दिनभरि मकै खनेको भएर, मकै गोडेको भएर एकदमै थकाइ लागेर म ढिलो ढिलो उठेँ। अहिले बिहानको 8:30 भइसकेको छ र आजभोलिको सिजन बनेको, अब मकै खनेर सकाएर फेरि रोपाइँको सिजन सुरु भइसकेको छ। यहाँ सबैजना हाम्रो छिमेकीहरूले रोपाइँ लाउने खेत जोतिसक्नु भएको छ, जोतिरहनु भएको छ। अस्ति जोत्न त मैले पनि हाम्रो रोपाइँ बनाउने खेत जोतिसकेको थिएँ, फेरि पनि त्यसमा हरियो घाँसहरू धेरै भएको भएर फेरि पनि जोत्नुपर्ने छ। त्यसैले आज म जोत्छु। दुई गाडी केरा हालेको थियो, दुई गाडी केरा पनि पाकिसकेको, त्यो पनि बिक्री गर्नुपर्ने छ। अनि काँक्रा पनि ठुल्ठुलो भइसकेको छ, त्यो पनि टिप्नुपर्ने छ। Let's go guys, के के हुन्छ आज हेर्दै जाउँ। ल साथीहरू, हाम्रो केरा पाकिसकेको छ है, एक डोको फुल छ। कति खा छन् बा?
85 85
हाँ ल 85। ल पसलमा लैजान्छौँ हामी। एकछिन लाम ठुलै हुने। ल बुबाले बेच्न लैजानु है, कति रुपियाँ ल्याउनुहुन्छ है। हाम्रो यहाँ केराको भाउै छैन यार। 8 रुपियाँ कसो के पकाएको खाने होलसेलमा पसलमा दिँदाखेरि 8 रुपियाँ कसो, अनि फुटकर खाँदाखेरि 10 रुपियाँ कसो मात्रै छ क्या। यति सस्तो छ यार यहाँ। अब हाम्रो काँक्रा टिप्ने पालो रहेको छ है। ती म आउने बेलामा कति सानो सानो थियो, आज कति धेरै ठुलो छ। ए एउटा टिप्नु भयो आमाले, ऊ तल ल यत्रो ठुलो लागिसक्यो यार, 8-10 दिनमा यत्रो ठुलो हुँदैछ त।
भइहाल्यो नि, भइहाल्यो नि काका।
हाँ दुई काँक्रा टिप्नु भयो। ए ना तल तल टिप्यो त, कत्रो छ त्यो? अँ ठुलो भइरहेछ।
खाना।
अँ 3 काँक्रा। ऊ यहाँ छ तल तल त रन्दियो तल, ऊ तल छन् 3 काँक्रा छन् त।
हेर्नु।
ल हाम्रो हजुरआमाले दुईवटा काँक्रा फेरि ल्याउनु भयो, 5वटा काँक्रा छन्। फेरि यहाँ यार यत्रो अर्ग्यानिक काँक्रा, लोकल काँक्रा यार 80 रुपियाँ केजी मात्रै भन्छन् यार पसलहरूमा त, केही भाउै छैन क्या यहाँ त। एक काँक्रा आफै खानाले राख्नु पऱ्यो म रातो। हाँ ऊ उहाँ छ रातो खानाको लागि त। अँ कत्रो नानो ठुलो टिप्यो त अहिले। ऊ आमाले सानो ठुलो सब निकालिदिनु भयो। उ यिनीहरूको छुट्टै संसार छ फेरि। यो आफू खानुलाई हुन्छ सानो सानो, यो चाहिँ अलिक कुहिएला जस्तो भएको छ, सबै टिपिदिन्छौँ। अब अर्को लटमा चाहिँ कस्तो फल्छ हेरौँ, अब त्यो चाहिँ बिक्री गर्न लैजाने हो। आमाले भित्र लैजानु भयो यी काँक्रा। ए तिमी नि खाने हो र काँक्रा? एट वेट। हाम्रो छोरीले चाहिँ काँक्रा धेरै मनपर्छ है मेरो भुन्टीलाई यार, आज धेरै मिस गरिरहेको छु मैले बिहान बिहानै छोरीलाई। एकल गोरु यहाँ जोतिरहेछ होइन, एकल यहाँ एकल तल जोतिरहेछ, सबले जोतिरहेछन् कि यो खेतमा। म पनि बल्ल जोत्नको लागि लैजान्छु है अब। ल मम्मीले जुँ बोक्नु भयो है। त्यो यो हलो रहेको छ है, र कस्तो हुन्छ है पहाडको हलो। हलो ओए ललियो ओइ चट। हाम्रो गोरु चाहिँ पुल कस्तो पुल तरेर जान्छ है। यो अस्ति नै देखाएको थिएँ है यो खोला मैले, खोला होइन नदी हो क्या, पहिला धेरै ठुलो हुन्थ्यो है, अहिले खासै छैन। यता जा खतरा कुहिया रहेछ मम्मी मल त।
हो न मटको हो।
ए हिउँदोदेखिको हो कि सबैमा हाल्यो मल? हाँ अस्ति मैले जोत्न चाहिँ जोतेको, तर फेरि यहाँ हरियो घाँसहरू धेरै उम्रिएको थियो क्या, अनि त्यही भएर फेरि जोत्ने भन्ने प्रोग्राम रहेको छ। अब लगभग हप्ता दिन मम्मी रुपियाँ कब हुने हो हाम्रो? भोलि सुबह सायद भएको भएर त्यो सबभन्दा सानो गाडा के ऊ त्यो टुप्पोवाला क्या हो, त्यो टुप्पोमा चाहिँ रोपाइँ हुन्छ रे सुबह सायद भएर। अनि लगभग यो यहाँबाट चाहिँ रोपाइँ चाहिँ अब लगभग हप्ता दिनभित्र चाहिँ रोपाइँ हुन्छ क्या। अनि धानको बेर्ना चाहिँ यस्तो उम्रेछ है, एउटा बेर्ना यहाँ छ, एउटा ऊ माथिवाला छ है, कस्तो उम्रेछ धान। आमा न अन्त अनि आमा।
बकरा खुन्यो।
85-86 वर्षको भयो नि, अझै हाम्रो बाजे चाहिँ जवान हुनुहुन्छ क्या। यो गोरुको सिङ कटिङ गरेर रहेछ क्या, ऊ यस्तो घुमेर गएर रहेछ नि त। अनि यसको नाम चाहिँ मैले लाली राखिदिएछु है, यसको नाम लाली, यसको नाम चाहिँ राई झुमा राखेको छु कि मैले आएर। ऊ हाम्रो बाजे उहाँ गएर खन्नुहुन्छ यार रन्काएर। हाम्रो बाजे त सुपरम्यान हो क्या यार। ऊ यस्तो मजाले भिडा खन्नुहुन्छ है। ऊ मजाले त्यो कुलो मिलाउँदै हुनुहुन्छ क्या। अगाडि जोतेको भएको भए पनि, जोत्या भए नि यस्तो झार उम्रेछ नि त, यो झार मार्नको लागि फेरि जोत्नुपर्ने हुन्छ क्या। मम्मीले पोर्सो मल फिचिसक्नुभयो, अब चाहिँ जोत्नै सुरु हुन्छ। ओए जा ल हिट जा जा, ओए के बलिन लाछ ल अलिक छिटो सानो। यिन बल्लो कतिमा किने अब चाहिँ
कति बेला त
फेरि हाम्रो बाजेले यो गोरु चाहिँ फ्रीमा ल्याउनु भएछ क्या। क्या का ए यत्रो जोतेछ गोरुले, धेरै बुढो गोरु भइसक्यो नि बुढो। बाजेले आफू जोत्नलाई सजिलो हुन्छ भनेर कहाँबाट फ्रीमा पाएर गोरु ल्याउनु भएछ क्या। ल हलो बाँध्नुहुन्छ है अब। यो चाहिँ हल्याउनु भन्छ है, यो चाहिँ छालाको हुन्छ यो हल्याउनु। ट्याक्क लगाएर जोत्न त जोत्दै छ है, अस्ति नै जोतिन त। फेरि यसमा धेरै थियो झारहरू घाँसहरू। यस्तो तरिकाले कस्नुहुन्छ बाजेले। ल हाम्रो बाजे चाहिँ रहडी मान्छे हो गोरु जोत्न। ऊ बाजेले जोत्यो भने त सकिगयो नि त।
यो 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 यो
कसले भन्छ बाजेलाई यार, 85 वर्ष 86 वर्ष भयो भनेर।
यो
ल आइ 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 ले बजेले रिसायो भने रन्काउने पनि हो फेरि गोरुलाई त। फेरि यस्तो जान्छ है यस्तो। हो यहाँ मम्मीले ठुल्ठुलो घाँसहरू टिपेर छान्दै हुनुहुन्छ। अप्ठ्यारो हुन्छ नि त रोपाइँ बनाउँदाखेरि। यस्तो मजाले भिडो खन्नु भएको छ यार, उहाँदेखि यहाँसम्म सेभिङ गरी यस्तै गरी खन्नु भएको छ क्या। ए केही बाँकी छैन घाँस। ल ए यस्तो सिपालु हुनुहुन्छ है हाम्रो बाजे। ल यो गाडो सबै मैले जोतिसकेँ होइन। अब यसमा चाहिँ आली हाल्ने, अब यसमा आली हाल्ने काम रहेको छ।
अलि लिन्जा ढङ्गले
ल ल
निक्रिहाले।
मम्मी क्यामराम्यान हुनुहुन्छ है, आज कस्तो भिडियो बनाउनुहुन्छ हेरौँ।
कहाँ जाने भनेर तेरो जो तेरो बजे ल अरे।
कति फाल खुसी अब
खै
फाली है, यस्तो हुन्छ है फाली यस्तै। ल बाजु मिलाउनु हुन्छ हो फाली।
ह
ह कहाँ जान्ला बरु, म जान्ला। त्यहाँ हरियो घाँस छ कि, त्यही हरियो घाँस खानु। हान्ने रहेछ। फाइनल्ली जोतेर सकियो गाइज। के छ मम्मी तामा? मम्मी बोल्न खाइया हो तल तल। ओइ हलिउनु लिया। ओइ जुउने त्यहाँ। ओइ ओइ तेरा खापो लाग्दा। ल ओ भोक पनि लाग्यो, थकाइ नि लाग्यो, पानी प्यास नि लाग्यो यार। उहाँ पुगिसक्यो पुलमा। ल साथीहरू म घर पुगिसकेको छु। त्यो बाबाल हावा हुरेर पानी आइरहेको छ है लेकबाट माथिबाट टक्क लाएर हावाहुरी लागेको छ। मकै हल्लिएको क्या राम्रो देखिएछ है। आहा। ल साथीहरू आज हाम्रो खाना मसुरको खिचडी पकेको छ। को को साथीहरूलाई मसुर खिचडी मनपर्छ है? मेरो चाहिँ एकदमै फेभराइट हो। ल साथीहरू मैले खाना खाइसकेँ। मस्तको घाम लागेछ है, आकाश मस्तले आकाश खुलेछ। फेरि मैले एउटा काम गर्न आएको छु कि के काम भन्दाखेरि यो धानको बेर्नामा पानी लाउनु पर्ने हुन्छ नि त, सिँचाइ गर्नुपर्ने। म यसमा पानी लाउन आएको छु। खेतको अलिअलिमा एउटा यो बाटो बनेछ, मस्त तरिकाको बनेछ। यहाँ मस्त घट्टको कुलो छ है, यो घट्टको कुलोबाटै पानी जान्छ क्या हाम्रो खेतमा। यहाँ तर ओइट यहाँबाट पानी जान्छ क्या हाम्रो। ल पानी थोरै लाउनु पर्ने हुन्छ यार, मस्त पानी जान्छ है। अब यहाँबाट घट्ट जाने हो पानी, यहाँबाट हाम्रो खेतमा जाने हो क्या। यहाँबाट यो बेर्नामा पानी धेरै गयो त यार, अलिक कम गर्नु पर्यो। अनि अब म त्यो अर्को बेर्नामा लाउँछु क्या। चाहिँ किरमडा पनि रहेछ है। ओ अलिकति खाने जिब्रो रातो भइहाल्छ क्या यहाँ। म धेरै खान्न यो। को चाहिँ यो साइडबाट लाउँछु पानी म। ल ल यत्रो पानी भएर पुगिहाल्यो है। साथीहरू भन्नु होला फेरि घट्टाको पानी पुरै पानी लागेछ भन्नु होला है। घट्टा चाहिँ चलिरहेको छैन है आजभोलि, घट्ट भन्दा नि सबैले मिलै पेस्छ। कुलो थियो है अस्ति, यहाँ कुलो यहाँ खेत जोत्दाखेरि बिगार्नु भएछ है। है यो बनाउनु पर्यो यार। अब भर्दै जान्छ। यो भागमा अलिकति उचो, त्यो भागमा अलिकति निचो छ नि त, यहाँबाट सर भरिँदै जान्छ है टक्क लाएर। यो दुइटै बेर्ना फुल गर्छु क्या। अस्ति खन्नुपर्ने रहेको है यो कुलो यार, खनेको खनिरह्यो क्या, यस्तो ढिला भइसक्यो है। राम्रो भइसक्यो अब जोतेर, यस्तो मिठो भइसक्यो। अब रोपाइँको लागि पुरा तयारी भइसक्यो है, रोपाइँको पुरा तयारी भइसक्यो। रोपाइँको अब छिट्टै रोपाइँ हुन्छ, हप्ता दिनभित्रै। हस्पिटल हो कि के बन्दैछ अरे, यो ट्रकले चाहिँ सिमेन्ट पुर्याएर आयो क्या। ठिकै छ। र साथीहरू पानी फुल भइसक्यो, यो कुनामा पुगिसक्यो है। यो कुना पुग्नु गर्दा चाहिँ फुल हुन्छ भन्ने हो। यहाँबाट पानी लिक भइरहेछ यता यताबाट। र फुल भइसकेपछि पानी चाहिँ बन्द गर्नुपर्ने हुन्छ। म पानी बन्द गरिहाल्छु यसको। यहाँ पानी बन्द गरिदिएँ है मैले अब। साथीहरू यो बेर्ना नि फुल भइसक्यो है, टक्क पानी यहाँसम्म आइसक्यो है यहाँ। तर पानी भरेको भएर होइन किराहरू चाहिँ माथि माथि आउने कि यस्तै। ल साथीहरू मैले यहाँ पनि पानी बन्द गरिदिएँ है, यहाँ नि पटक हिसाबले पानी बन्द गरिदिएँ। अब जान्छु म घरतिर। त रोपाइँको सिजन आइसक्यो है साथीहरू। यो रोपाइँ बनाउँदाखेरि मजा चाहिँ मजा आउँछ, तर दुःख नि दुःखै हुन्छ। Let's go guys, अब 2-4 दिनमा रोपाइँ भइहाल्छ हाम्रो। रोपाइँ चाहिँ कस्तो हुन्छ के हुन्छ हाम्रोतिरको रोपाइँ हेर्न चाहिँ नभुल्नु होला है साथीहरू। घरतिर जान्छु है,